कोरिडोर भनेको दायाँ बायाँ खोलाको दायाँ बायाँ होइन।
तपाईँलाई चाहिँ खोला खान पाइन्छ नि?
खोलाको पाइप खाएको होइन, हामीले चाहिँ ल्याऊ भनेको छ।
अनि के भइहाल्यो हो? अनि।
तपाईँले के कुरा गर्नुभयो?
सबभन्दा छिनोफानो त घरको लगाउला नि त।
यो भनेको कुरा पनि नमान्ने
तपाईँ मसित कुरा गर्नु न, भन्दैछु त म यहाँको, म ए बुढा भन्दैछु, मैले मसित जे कुरा भयो नि मसित गर्ने भन्दैछु त।
होइन। त्यो त्यसलाई भनेको, त्यसलाई भनेको मैले।
अनि।
हामीलाई भनेको जस्तो बालेन जस्तो मान्छे चाहियो। बालेन जिन्दाबाद। हामीले अझै पनि भन्छौँ बालेनजी, अब हजुरले यो कोरिडोर बाटोको सिद्धेपछि हामीलाई भित्री बाटोको पनि गरिदिनु होला, खोलिदिनु होला। हामीलाई चाहिँ हामीले हाम्रो आँखा अगाडि देखेको भनेको बालेनजी ठिक हुनुहुन्छ, बालेनजी राम्रो हुनुहुन्छ। हामीलाई रवि र बालेन चाहिन्छ नेपालमा। त्यो दिनमा यो खोला आएर मेरो पसल यहाँनिर थियो, खोला यहाँसम्म आयो। आज जनताले हजुरहरू आउनुभयो, यहाँ नापिदिनु भयो, जनता केही त विरोध गर्नु भएन नि। हामीलाई दुःख छ नि त, हामीलाई दुःख भइरहेछ नि त। ग्यास पेट्रोलको भाउ, रासन पानीको भाउ बढिरहेछ, हाम्रो बच्चाहरूले राम्रो पढ्न पाएका छैनन्, बोर्डिङमा पढाउन सकिँदैन, बोर्डिङ त्यति महँगो छ, गरिरहनु भएको छ नि त। हामीले उहाँलाई दिन्छौँ नि, अझै राम्रो भएर जाओस् न देश।
तर बालेनजीले त अब चाहिँ दुई भोट पनि ल्याउँदैन भन्छ नि त यहाँ पार्टी।
किन नल्याउने? बालेन र रविले त पुरै जित्छन् नेपालमा।
यहाँको स्थानीय हुनुहुन्छ।
हजुर,
अहिले महानगरपालिकाले धमाधम वारिपारी करिडोर खोल्दैछ, कस्तो हुँदैछ काम?
एकदम राम्रो। बालेन शाहलाई हामीले एकदम धन्यवाद दिन्छौँ, एकदम राम्रो गर्नु भएको छ, विकास गरेको राम्रो हो होइन। पहिला एकदम नराम्रो थियो, अब राम्रो भयो। अब हाम्रो बच्चाहरूले नि सिक्छन्, एकदमै खुसी छौँ हामी। उहाँलाई धन्यवाद।
तर विरोध गर्नुभएको छ नेताहरूले, पार्टी कार्यकर्ताले।
होइन, अब उहाँहरूले के सोचेर गर्नु भएको छ उहाँहरूको होला होइन, हामीलाई चाहिँ त्यस्तो विरोध छैन, हामीले त धन्यवाद छ। हामीले त एकदमै खुसी, एकदमै खुसी।
तपाईँहरू खुसी हुनुहुन्छ?
हामी त देश सुन्दर भएको देख्नु भए हामी राम्रो के, हाम्रो बच्चाहरूले नि सिकुन्, अब आउने पुस्ताहरूले नि सिकुन्, राम्रो हुँदै जाओस् देश होइन। अब देश झन् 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 खसिँदै आयो, झन् झन् महँगाइ बढ्दै गयो, जता गए पनि धुलो धुवाँ अनि फोहोर मैलाहरू बढ्दै गएको छ। त्यसलाई बालेन सरले सफा गर्दै राम्रो गर्दै जानुभएको छ, उहाँलाई धेरै धन्यवाद छ। यस्तै बालेनहरू हजारजना जन्मिउन्, यस्तै बालेन मेरो छोरो पनि होस्, मेरो छोरा पनि एउटा छ है, यस्तै बालेन जस्तै भएर जाओस्, म त्यही भन्न चाहन्छु।
भनेपछि भगवान्सँग प्रार्थना गर्नुहुन्छ त
हामीले त भगवान् बालेन सरलाई त हामीले भगवानै मानेछौँ। हाम्रो 14 नम्बर वडाबाट मेरो 14 नम्बर वडा सुनारगाउँ सङ्गम कलोनीमा छ मेरो घर होइन।
हो हो।
हामीले उहाँलाई एकदम भगवान् मानेका छौँ। हामीले जस देश एकदम सुन्दर, जता हेरे पनि हराभरा, जता हेरे पनि सफा, जता हेरे पनि राम्रो देख्नु पाएपछि हामीलाई के चाहियो त्योभन्दा भन्नु त हामीलाई चाहिएकै त्यही हो।
किन भगवान् मान्नुहुन्छ उहाँलाई? धेरैले त विरोध गर्छ।
उहाँले धेरै राम्रो गर्नुभएको छ नि त होइन।
धेरैले त विरोध गर्छ नि पार्टीले,
उहाँहरू अब विरोध गर्ने हुनुहुन्छ होला, कुन पार्टीको हुनुहुन्छ अथवा के हुनुहुन्छ, खाना पाएर गर्नुभयो होला होइन, अब के थाहा।
नपाएर गर्नुभयो होला।
तर हामी भनेको हामीलाई केही चाहिन्न, हामीलाई भनेको बाटो सफा हुनु पर्यो, हामीलाई खाना रासन पानीहरू राम्रो सफा हुनु पर्यो होइन, खाद्यान्नहरू राम्रो हुनु पर्यो, महँगाइ घट्नु पर्यो, अब त्यही हो।
हजुर, यहाँ चाहिँ नि अब उहाँ भातभाते अरबपति शक्तिशाली व्यापारीबाट सुरु गर्नुभएको बाटो यता यता ल्याइसक्नुभयो अब।
ठिक छ, उहाँलाई धन्यवाद छ, एकदम करोड करोड धन्यवाद छ। हामीले त सबैले धन्यवाद दिन्छौँ, सबैले दिएका पनि छन्, एउटा दुइटा मात्रै हुन् त्यस्तो।
तर छोएर हेर्लास भन्नेहरू थियो नि त, मिनबहादुर गुरुङलाई छोएर हेर्लास भन्नेहरू पनि थिए यहाँ।
सक्दैनन्, सक्दैनन्, कसैले सक्दैनन्, बालेनजीलाई कसैले पनि सक्दैनन्, कसैले सक्दैन। उहाँले राम्रो काम गर्नुभएको छ नि त, जनता साथमा छन्।
जनता साथमा छन्। तर अब रविलाई पनि थुने, दुर्गा प्रसादलाई पनि थुने।
रविलाई पनि, रविलाई थुने पनि रवि निस्किनुहुन्छ, उहाँ मेरो माइती हो होइन, मेरो घर यहाँ हो, चितवन मेरो माइती हो, तर उहाँ पनि निस्किनुहुन्छ। उहाँले कुनै गद्दार गर्नु भएको छैन, गलत गर्नु भएको छैन।
दुर्गा प्रसादलाई थुने, रविलाई थुने, अब पालो बालेनको भनेर दुर्गा प्रसाद
आउँदैन, आउँदैन। बालेनको पालो आयो भने त यहाँ त उर्लिन्छन् जनता, आगो नै बोल्छ, आगै बोल्छ, आइन्छ।
के आगै बोल्छ सडकमा? आगै बोल्छ। तपाईँहरू आउनुहुन्छ सडकमा, जनताले भन्छन् बालेनको चाहिँ रौँ।
हामीलाई मेरो बच्चाहरूलाई, हामी अब आउने पुस्ताहरूलाई सुख राम्रो हुनु पर्यो क्या, त्यही हो हामीले चाहने नै त्यही हो।
भनेपछि नेताहरूले बालेनको रौँ पनि हलाउन सक्दैन।
सक्दैन, कसैले पनि सक्दैन। रवि बालेन, अब हाम्रो उहाँ हुनुहुन्छ नि कहाँको उता के अरे इलाम कि धरान अरे, उहाँकोलाई जे होस् कसैले पनि केही गर्न सक्दैन।
हजुर, धरान धरान।
जब राम्रो मान्छे आयो भने त उनीहरूलाई जलन त भइ नै हाल्छ। उनीहरू अब बुढाखाडाले कति गर्ने के, भर्खर युवाहरूलाई पनि दिनु पर्यो नि त
किन आरिस गरे त अनि बालेनको? त्यसो भने यिनीहरूले राम्रो काम गर्नु नसकेर हुन्
होइन। खै अब को बालेनले
होइन? अरू नेताहरूले आरिस गर्छ नि बालेनको, ए त्यसो काम छैन, त्यसले चाहिँ दुनियाँको,
उहाँहरूले त अब उहाँहरूले गरौँ न, राम्रो काम गरेपछि उहाँहरूलाई डाहा भइहाल्छ नि।
ए
जनताहरूले उसलाई हाई हाई गर्छ, उहाँहरूलाई हाई हाई गर्दैन, बाई बाई गर्छन्।
उहाँहरूलाई बाई बाई गर्छन्।
त्यसै कारणले पनि उहाँहरूलाई अब डाहा भयो होला अथवा के भयो होला, हामीलाई भनेको जस्तो बालेन जस्तो मान्छे चाहियो, त्यति हो।
होइन, रातभरि नेताहरूको निद्रा लाग्दैन बालेनले गर्दा भन्छन् नि यहाँ।
ठिक छ, एकदम धन्यवाद छ। उनीहरूलाई निद्रै नलागोस्, हार्ट एट्याक भएरै गए पनि हुन्छ।
अनि त्यसो भन्नु त भएन नि नेताहरूलाई, सामान्य नेताहरूलाई।
हामीलाई दुःख छ नि त, हामीलाई दुःख भइरहेछ नि त। ग्यास पेट्रोलको भाउ, रासन पानीको भाउ बढिरहेछ, हाम्रो बच्चाहरूले राम्रो पढ्न पाएका छैनन्, बोर्डिङमा पढाउन सकिँदैन, बोर्डिङ त्यति महँगो छ, काहीँ काहीँ गरेर खाऊँ भने काहीँ पनि छैन।
उनीहरूको त सात पुस्तालाई पुग्ने यिनीहरूले थुपारिसके अरे।
उनीहरू थुपारिसके, कहाँ देश कता कता लगेर थुपारेको छ भनेर त मैले आज बिहान पनि न्युजमा हेरेको थिएँ।
न्युजमा हेरिसक्नुभयो तपाईँले।
भनेपछि अब सबै कुरो उनीहरूले सब सिद्ध्याउँदै गइसके कि केही पनि छैन।
के भन्नुहुन्छ सारा नेपालीहरूलाई अब तपाईँ त उता,
हामी नेपालीहरू सारा नेपाली बालेनलाई साथ दिउँ, बालेन जस्तो टिमलाई साथ दिउँ, यही भन्न चाहन्छु मैले। हाम्रो बच्चाहरू अब आउने बच्चाहरूलाई दुःख नहोस्, सरसफामा बसुन्, यहीँ नेपालभित्र जागिर पाओस्, उनीहरूले विदेशमा जान नपरोस्, विदेशमा गएर बाकसमा फर्किन नपरोस्, हरेक आमा बुवाहरूको आँसु पुछिन नपरोस्, होइन?
तर हजुर जस्तो नारी त अहिले नेकपा एमाले जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद भन्दै कुरिरहेको
होइन, मैले त के भन्छु भने जसले राम्रो गर्छ देश, उस अघि नै उसकै पछाडि जाने हो कि हामी। जसले खान्छ देश बिगार्छ त्यसमा जाने होइन कि हामी।
भनेपछि पार्टीहरू जिन्दाबाद भन्नुहुन्न तपाईँ कहिले?
म भन्दिनँ, म भन्दै भन्दिनँ। मैले जसले राम्रो गर्छ त्यसलाई धन्यवाद दिने हो, म कसैलाई पनि भन्दिनँ।
अहिलेसम्म को को जिन्दाबाद भन्नुभयो तपाईँले ठ्याक्कै भन्नु त?
मैले त कसैलाई पनि भने छैन, भन्ने छैन, भने छैन, मैले कसैलाई पनि भनेको छैन।
ओलीवाला जिन्दाबाद भन्नुभयो? ओलीवाला I love you भन्नुभयो तपाईँले? देउवालाई?
हाल्न त भोट मैले एमालेलाई नै हाले हो होइन, जिन्दाबाद भनेर मैले कसैलाई भनेको पनि छैन। तर एमाले भन्दैमा ओलीबाले नराम्रो गर्नु भएला त्यो छुट्टै कुरो छ होइन।
हो
तर हाम्रो एमाले जितेर आयो वडा 14मा, उहाँहरूले राम्रै गर्नु भएको छ होइन।
हो
उहाँहरू पनि युवा पुस्ता नै हो होइन, लेडिजहरू नि हुनुहुन्छ, जिनिस पनि हुनुहुन्छ उहाँहरू अध्यक्ष अब यहाँ काङ्ग्रेसको हुनुहुन्छ, उहाँले पनि राम्रो गर्नु भएको छ।
हो
अब पहिला पहिलाको बुढाहरूले नराम्रो गरे भनेर भन्नु मिल्दैन कुनैलाई पनि होइन।
हजुर, प्रचण्डज्यूलाई के भन्नुहुन्छ?
प्रचण्डज्यूलाई त मैले त खै राम्रो भन्दिनँ है।
हो,
मेरो आमाहरू बुढी हुँदाखेरि बिचरा 80 वर्षको बुढीहरूले धान स्याहारेर घरभित्र ल्याउँदाखेरि त्यो बेलामा भित्र गएर सबै धानहरू निकालेर जङ्गलमा लगेर उनीहरूले गोली ठोकेर मारिदिन्छु भन्ने के गर्ने गरेर बच्चाहरू जति सबै विदेशी दाजुभाइहरू आमा बुवाहरू मात्रै हुनुभयो, धेरै दुःख थियो। मैले प्रचण्डज्यूलाई चाहिँ भन्दिनँ केही पनि, म राम्रो भन्दिनँ।
राम्रो भन्नुहुन्न, तर जनतालाई हामी सम्मान गर्छौँ, गरिब धनी बराबर भन्नुहुन्थ्यो नि त उहाँ।
उहाँले त भन्ने मात्रै हो, उहाँले आफ्नो छोरो पनि खानुभयो, बुढी पनि खानुभयो, अब के चाहिँ बाँकी छ र?
त्यसो भन्नु हुँदैन तपाईँ यस्तो जान्ने मान्छेले, ऊर्जाशील नारीले।
होइन होइन होइन, त्यो त मबाट किनभने उहाँको क्षेत्रको हो नि त हाम्रो ऊ त रवि लामिछाने त
होइन, गणतन्त्र ल्याउनु भयो त उहाँले, बोल्न पायो हामीले, देशमा परिवर्तन गर्नुभयो।
उहाँले यस्तो ल्याउँदै जानु हामीलाई दुःख भयो नि। यो सबै महँगाइ बढ्दै गयो, हाम्रा दाजुभाइहरू सबै दिदीबहिनीहरू सबै विदेशी हुनु पर्यो। को छ? पहिला थिए नि सबैजना, राजा हुँदा नि सबैजना हुनुहुन्थ्यो नि होइन।
हो,
बरु म त भन्छु हे भगवान्, बालेन जस्तो मान्छे आउन्, राजै आउन्, पहिला कुरो, दोस्रो बालेन जस्तै आउन् युवाहरू, यति नै हो मैले चाहने त।
अनि नेकपा एमाले जिन्दाबाद भन्ने अनि फेरि चाहिँ राजै आउनु भन्दा त तपाईँलाई पनि कारवाही गर्ला।
अब पहिला त हामीले भोट हालिदियो, पहिला भोट हालिदियो, बालेनकै बेलामा हाले हो, अब थाहा भएन। अब बालेनले यत्रो विकास गर्नुभयो भने अब हामीले बालेनलाई दिन्छ नि।
अब एमाले टाटा बाई बाई हो, पक्का कसम हो, आजदेखि भोट
बाई बाई हो, हो पक्का हो, कसम हो। हामीले जसले राम्रो गर्छ देशमा, जसले आफ्नो क्षेत्रलाई राम्रो गर्छ त्यसलाई बाई बाई हो।
भनेपछि अब बाई बाई हो एमाले, अब भोट हाल्नुहुन्न।
हो हो, हाल्दिनँ,
किन राजीनामा बुझाउनु भयो कि क्या?
राजीनामा बुझाएको छैन, तर म हाल्दिनँ, कसैलाई पनि म हाल्दिनँ। जसले राम्रो गर्छ उसलाई हामीले दिने हो, यसलाई उसलाई भन्दिनँ मैले अहिले होइन। अब अझै 2 वर्ष छ, त्यो 2 वर्षमा कसले अब बालेनजीले नै राम्रो गरिरहनु भएको छ नि त, हामीले उहाँलाई दिन्छौँ नि, अझै राम्रो भएर जाओस् न देश।
तर बालेनजीले त अब चाहिँ दुई भोट पनि ल्याउँदैन भन्छ नि त यहाँ पार्टी।
किन नल्याउने? बालेन र रविले त पुरै जित्छन् नेपालमा, उनीहरू दुईजना मात्रै हो।
अब उलट उथल पुथल गर्ने हो, उथल पुथल गर्छन्।
त्यही हो।
अब यो जाँदा जाँदा अलिक परतिर गएपछि बोक्सी भन्दा उतापट्टि नेकपा एमालेको पुरानो मुख्यालय रहेछ होइन, सबैतिर डोजर चल्यो, भाटभाटेनीमा चल्यो, अब त्यहाँ चल्छ कि चल्दैन भन्ने कुरा आयो। के भन्नुहुन्छ यो विषयमा?
चल्न त अब कस्तो कस्तो सरकारीमा त चलिसक्यो भने चल्नुपर्छ, चल्नुपर्छ।
त्यहाँ पनि चल्नुपर्छ।
हामीलाई रोड चाहियो, हामीलाई बाटो छेक्नु भएन, जनतालाई बाटो छेक्नु भएन। जनतालाई सुख दिन्छु, जनतालाई राम्रो गर्छु भनेर आइसकेपछि हामीलाई रोड छुट्याइदिनु पर्यो, हामी हिँड्नु पर्यो त्यो बाटो।
तर शक्तिशाली प्रधानमन्त्रीज्यूको कार्यालय पुरानो कार्यालय छ नि त त्यहाँ।
केही छैन, जोसुकै होस्, किनभने हामीले ल्याएर त उहाँहरू पनि प्रधानमन्त्री भयो भने त होइन र, हामीले जिताएरै भयो भने त। तर हामीलाई नै बाटो छेक्नु भने त के काम लाग्यो त नि?
चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, कानुन विपरीत हो भने
जोसुकै होस्, हामीलाई बाटो सफा चाहियो, बाटो क्लियर चाहियो, हामीलाई बाटो खुलाउनु पर्यो, त्यति हो, जहाँ गए पनि।
बालेनजीले अब त्यहाँ डोजर चलाउला कि नचलाउला भनेर धेरैले हेर्नु भएको छ, तपाईँलाई के लाग्छ?
म त हेर्न गएको छैन, मैले त अब त्यहाँ बौसीदहसम्म त बौसीदहनिर नै म 20 वर्ष बसेँ, त्यहाँबाट अहिले घर बनाएर सरेको 3 वर्ष भयो, उता म हेर्न गएको छैन, जाने बेलामा त छु।
हो हो। अब बालेनजीले डोजर चलाउनु होला कि नहोला, तपाईँको मनमा के लाग्छ?
तर मलाई चलाउनुहुन्छ, उहाँले चलाउनुहुन्छ, उहाँलाई कसैले रोक्न सक्दैन।
ए झुक्नुहुन्न बालेनजी,
झोक्नुहुन्न, उहाँले झुक्नुहुन्न, झुक्नुहुन्न, हामी आइन्छ साथलाई।
चाहे सरकार होस् चाहे जोसुकै होस्, तर स्थानीय सरकारलाई केन्द्र सरकारले अलि हेप्यो भन्छन्, अलिकति पेल्यो भन्छन् यहाँनिर, होइन?
हो, सरकार होस् मतलब होइन, त्यस्तो पेलेको होइन, विकास गर्न लाग्यो भने पेलेको हुन्छ र।
होइन, तर बालेन सरकारलाई सहयोग गरेन भन्छन् नि त केन्द्र सरकारले।
अब खै अब के हो यो, अब राजनीति उतिखेर मिल्छन्, उतिखेर के गर्छन्। हामीले हाम्रो आँखा अगाडि देखेको भनेको बालेनजी ठिक हुनुहुन्छ, बालेनजी राम्रो हुनुहुन्छ। हामीलाई रवि र बालेन चाहिन्छ नेपालमा। त्यस्ता युवाहरू, हजुरहरू जस्तो युवाहरू रवि बालेन जस्तो हुनु पर्यो, त्यति हो हामीलाई चाहिएको, कोही चाहिएन।
अरू कोही चाहिएन, अरू टाटा बाई बाई हो, अरू सबै।
टाटा बाई बाई हो, सबै हो।
के भन्नुहुन्छ हाम्रो एमालेको अब कार्यालय छ त्यो हटाउनुहोस् भन्नुहुन्छ कि तपाईँ के
हटाउने भन्दा पनि अब जसरी यहाँबाट लानु भएको छ, जस्तो जनताको घर नै अब जति परेको छ जनताहरूले दिनु भएको छ भने त त्यो कार्यालय पनि त दिनु पर्यो नि, होइन र?
उहाँहरूले आफै हटाएको राम्रो, फेरि बालेनले डोजर चलायो भने त फेरि गाह्रो होला होइन त?
गाह्रो त हुँदैन होला, अब सरकारी हो के हुन्छ र, गाह्रो त हुँदैन।
गाह्रो हुँदैन।
उहाँहरूले दिँदै राम्रो हुन्छ, सबभन्दा राम्रो।
तर 1 लाख रुपियाँ जरिवाना लाउँदाखेरि यहाँ भूकम्प आयो, देख्नु भएन तपाईँले अस्ति?
देहे देहे लाए नि त भूकम्प आइरहेको छ गइरहेको छ, बालेनजीले ठिक गर्नु भएको छ, त्यति हो,
अनि जरिवाना 1 लाख रुपियाँ लगाइदिनु भयो प्रधानमन्त्रीको पार्टीलाई,
एकदम ठिक गर्नुभयो उहाँले।
गजब हो त्यो। तपाईँ हामीलाई भए चाहिँ तिराउँथ्यो कति होइन, तर उनीहरू तिर्दिन अझै को बालेन भन्ने।
हो नि, किन नतिर्ने नि? हिजोको दिनमा यो खोला आएर मेरो पसल यहाँनिर थियो, खोला यहाँसम्म आयो। आज जनताले हजुरहरू आउनुभयो, यहाँ नापिदिनु भयो, जनता केही त विरोध गर्नु भएन नि। त्यो विरोध गरेर हुन्छ त? छोड्नु परेन र? हामीले यहाँबाट छिचलेर हामी बल्खु चोकसम्म जानु परेन र? हामी त जानु पऱ्यो नि, हामीलाई त यहाँबाट घरबाट नजिक हुन्छ नि त।
हो हो।
हामीले अझै पनि भन्छौँ बालेनजी, अब हजुरले यो कोरिडोर बाटोको सिद्धेपछि हामीलाई भित्री बाटोको पनि गरिदिनु होला, खोलिदिनु होला। हामीलाई जुन यो पुलबाट सुनारगाउँ पुल जाने, सुनारगाउँ जाने बाटो हामीलाई हिँड्नु एकदमै अप्ठ्यारो छ, सानो छ बाटो होइन। हो, यो भन्न म चाहन्छु, यसलाई पनि यसो हेरिदिनु होला होइन। अब भन्न त अरूले पनि भन्नुभयो होला, हामी हिँड्दाखेरि बाटो यस्तो गर्नुपर्छ क्या, यसो गरेर हिँड्नुपर्छ क्या, किन गाडीलाई छोडिदिनु पऱ्यो नि त, मान्छे हिँड्ने त बाटै छैन।
ए हो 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 हो।
किन घर उहाँ छ भने उनीहरूले गेट यहाँसम्म हालेका छन् क्या, त्यो बाटो यो ठाडो बाटो पनि खोल्नु पर्यो, यो सानो यो खोलाको बाटो सिद्धिएपछि यही भन्न चाहन्छु।
भनेपछि अहिलेलाई बालेन जिन्दाबाद।
बालेन जिन्दाबाद।